परतन्त्र समाप्त गरी समृद्ध नेपाल बनाउने अभियानका लागि यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू हार्दिक नमस्कार टक्र्याउँछु। मुलुकमा पटक पटक द्वन्द्वका विभीषिकाहरू रोपिरहे, राजनीतिका नाममा नागरिकहरूलाई दुःख दिने कार्यहरू भइरहे। पटक पटकको आन्दोलन तपाईहरूले विश्लेषण र मूल्याङ्कन गर्नुहोस्। पटक पटकका आन्दोलनमा नेपाली नागरिकहरूलाई दुःख र पीडा दिने कार्यदेखि बाहेक कुनै कार्यहरू भएको छैनन्। त्यो इतिहासले पुष्टि गरिसकेको छ। नेपाली नागरिकलाई समृद्ध बनाउने खेल, समृद्ध बनाउने अभियान, कुनै पनि मिसन र भिजन र प्लान यो मुलुकमा देखिरहेको छैन। आज हामीले अघि भर्खरै भन्यौँ, प्रहरीले कुट्नुहुन्छ र मैले कुटाइ पनि खाएँ भनेर भन्नुभयो। प्रहरीको काम कुट्ने काम होइन, त्यो कुट्ने कार्यहरू सदाका लागि बन्द गर्ने कार्य हो भन्ने यहाँबाट म विनम्रतापूर्वक सबैमा निवेदन गर्दछु। प्रहरीले कुनै पनि घटना हुनुभन्दा अगाडि नै नियन्त्रण गर्न सक्नुपर्छ र कुनै पनि दुर्घटना हुन नदिने वातावरण सिर्जना गर्ने नेपाल प्रहरीको कार्य हो भन्ने कुरा यहाँबाट म उद्घोष गर्दछु। आदरणीय उपस्थित न्यायप्रेमी जनसमुदायहरू, हामीले देखेका छौँ, हामीले भोगेका छौँ। आज 70 लाख नेपाली नागरिकलाई विदेशको त्यो 45 डिग्रीको तातो एउटा चाहिँ के भनेदेखि राक्षसीपूर्ण व्यवहारमा आफ्नो चाहिँ श्रम गर्नलाई चाहिँ के भनेदेखि पठाइरहेको छ। यो राजनीतिक व्यवस्थाको कारणले भएको छ। यो राजनीतिक व्यवस्थाको कारणले नेपाली नागरिकले एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई शत्रुतापूर्ण व्यवहार गरिरहेको छ। वैचारिक क्रान्ति र वैचारिक बहस मार्फत एउटा नेपाली र अर्को नेपाली बीच मेलमिलाप हुने वातावरण सिर्जना भइरहेको छैन। हो, यसैको लागि ज्ञानेन्द्र शाही, प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी लगायतका साथीहरूले यो भ्रष्टाचार विरोधी अभियान मार्फत समग्र 3 करोड नेपाली जनतालाई, समग्र 3 करोड नेपाली नागरिकलाई एकताको सूत्रमा बाँधेर समृद्धशाली नेपाल बनाउने अभियानको लागि यो अभियान सुरु गरेको कुराहरू यो ठाउँमा आएर म विनम्रतापूर्वक जाहेर गर्दछु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले भनेका छौँ 70 लाख विदेशमा नागरिकलाई विदेशमा चाहिँ रोजगारका लागि जानुपर्ने वातावरण होइन। यो मुलुकमा हामीसँग भएका स्रोत र साधन सदुपयोग गऱ्यौँ भनेदेखि हामीले 5 करोड विदेशीलाई यहीँ रोजगारी दिन सक्ने हामीसँग चाहिँ रिसर्च र अनुसन्धान भएको कुरा पनि यहीँबाट म उद्घोष गर्दछु। न्यायप्रेमी जनसमुदायहरू, हामीले भनेका छौँ हिंसा द्वन्द्वलाई निमित्तान्य पारेर वैचारिक बहस मार्फत आफ्नो क्षमता र सदुपयोगलाई गरेर त्यो क्षमताको सदुपयोग मार्फत समृद्ध नेपाल निर्माण गर्ने अभियान भएको उद्घोष गर्दै हामीले भनेका छौँ 83,000 मेगावाट विद्युत उत्पादन हुने मुलुकमा 22 घन्टासम्म लोड सेडिङ थियो। आज भर्खरै मात्रै 2 वर्षदेखि लोड सेडिङको चाहिँ केही मात्रामा चाहिँ हामीले चाहिँ नियन्त्रण गर्दै गएका छौँ भनेदेखि हामीले जुन किसिमले चाहिँ पेट्रोलियम पदार्थहरू आयात गरिरहेका छौँ त्यसलाई निस्तेज बनाउने हामीसँग एउटा चाहिँ मिसन छ। त्यो मिसनलाई साथ दिनुहोस्। यो देशको समृद्ध, यो देशको चाहिँ भाग्य र भविष्य सुनिश्चित गर्दै सबै नेपाली 3 करोड नागरिकलाई एक एक लाख रुपियाँ तलब दिन सक्ने चाहिँ मुलुक बनाउने हाम्रो अभियान हो। नेपालका लागि नेपालीको अभियान। त्यही अभियानको लागि हामी सबैसँग भएको क्षमता प्रदर्शन गरेर यो देश समृद्धको चरणमा पुर्याउने हाम्रो अभियान भएको यहाँ विनम्रतापूर्वक जाहेर गर्दै मैले यहीँबाट उद्घोष गर्छु। प्रहरीका साथीहरू, सुरक्षाकर्मी मित्रहरू, तपाईहरूले नेपालका लागि नेपाली भन्ने अभियानका साथीहरू आएपछि पूर्ण रूपमा साथ सहयोग गर्नुहोस्। तपाईहरूलाई समृद्ध बनाउने, तपाईहरूको जीवन निर्वाह हुने ग्यारेन्टी गर्ने, तपाईहरूलाई कुनै पनि द्वन्द्व र अप्ठ्यारोमा नपार्ने हामीले चाहिँ उद्घोष गर्दै मेरो भनाइलाई छाया पर्छु। धन्यवाद, नमस्कार।
भ्रष्टाचार हुँदैन, भ्रष्टाचार भइरहन्छ तबसम्म हामी यो अभियानमा लागि पर्नेछौँ र उहाँले भनेका मागहरू जबसम्म पुरा हुँदैनन् तबसम्म यो देश समृद्धिमा अगाडि बढ्दैन। जस्तै शिक्षा र स्वास्थ्य जबसम्म हामीले फ्रीमा पाउँदैनौँ तबसम्म हामी यो अभियान लागि पर्नेछौँ। यही अभियानमा अब जुन ज्ञानेन्द्र शाहीमाथि प्रहरीद्वारा घाइते हुने गरी उहाँलाई यातना दिइयो। त्यो यातनामा संलग्न प्रहरीहरूलाई र उहाँलाई त्यो सम्बन्धी उजुरी दिने पत्रकारहरू र उहाँलाई यातना दिने प्रहरी इन्सपेक्टर डेस्पी सही उहाँले जुन नाम लिनुभएको छ उहाँहरूलाई कारवाही नगरेसम्म हामी खुसी हुने अवस्था छैन। सर्वप्रथम उहाँहरूको कारवाही चाँडोभन्दा चाँडो होस्, त्यही अभियानमा हामी अब लाग्नेछौँ। अनि मात्र हामी ज्ञानेन्द्र शाहीको जित हुने महसुस गर्नेछौँ। धन्यवाद।
आज विशेष नेपालको लागि नेपाली अभियानका युवा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई उनको कर्मथलो ललितपुर चाँगाथलीवासीद्वारा चाहिँ सम्मान तथा सम्मान स्वागत कार्यक्रम रहेको छ आज विशेष हैन। विशेष आज कार्यक्रमको आकर्षणको बिन्दु नै ज्ञानेन्द्र शाही रहेको छ र ज्ञानेन्द्र शाहीलाई धेरैजनाले चिन्नुहुन्छ, मैले मात्रै होइन हैन। 3 करोड नेपाली जनताको मनमा बस्न सफल हुनुभएको छ ज्ञानेन्द्र शाही, जसले चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा आफ्नो आवाज बुलन्द गर्दै आउनुभएको थियो र उहाँलाई हाम्रो सदैव साथ र सपोर्ट रहनेछ। र म काभ्रे कोशीपारीकै भए पनि म ज्ञानेन्द्र शाहीको सपोर्टमा काभ्रे कोशीपारीका सम्पूर्ण जनतालाई पनि मैले आह्वान गरेको छु र भोलिका दिनमा फेरि पनि एउटा बृहत कार्यक्रम राखेर चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ सम्मानको कार्यक्रम पनि हामी काभ्रेमा पनि राख्नेछौँ है। मैले यहाँबाट पनि भन्न चाहेँ सबैजनालाई। र हामी जनताका धेरै समस्याहरू छन्। मैले भन्नुपर्दाखेरि नेपाली जनताहरू धेरैजना विदेशिनु परेको अवस्था छ। धेरैजना युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ यतिखेर र विदेश जानुपर्ने अवस्था कसरी आयो भन्ने कुरा चाहिँ नेपालमा रोजगार छैन र बेरोजगारका कारण धेरै युवाहरू विदेशिनु परेको अवस्था छ, जसले गर्दाखेरि धेरै समस्याहरू युवाहरूमा देखेको छ र घरभित्र पनि देखेको छ र धेरै महिलाहरू बलात्कृत भइरहेका छन् हाम्रो देशमा र धेरै महिलाहरू पनि काटिरहेका छन्। के कारणले भइरहेका छन् त? खै त यो हिंसा, महिलामाथिको हिंसा कम हुन सकेको र रोजगारको व्यवस्था खै त नेपालमा हुन सकेको? र यसमा हामीले धेरै अनुसन्धान गर्दाखेरि पनि जसरी ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्ध अभियान चलाउँदाखेरि पनि हामीले धेरै अनुमान र अनुसन्धान गर्यौँ कि भ्रष्टाचारकै कारणले धेरै युवाहरू विदेशिनु परेको अवस्था छ र धेरै महिलाहरू बलात्कृत हुनु परेको अवस्था छ र धेरै महिलाहरू काटिनु परेको अवस्था छ। अब यसको अन्त्य हुनको लागि नेपालमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ र यसको अन्त्य हामी सबै युवा मिलेर चाहिँ गर्नुपर्छ पनि भन्न चाहन्छु। र जसले चाहिँ ज्ञानेन्द्र शाहीको सपोर्टमा चाहिँ हामी सबैजना लाग्नुपर्छ। अब हामी युवाहरू नेताको झोला बोक्न चाहिँ छोडिदिउँ। र हिजोको दिनमा म पनि नेताको नै पछि लागेका थिएँ। स्थानीय चुनावमा म पनि गाउँबाट उपमेयरमा पनि उठेको थिएँ होइन। र अब भने म पनि नेताको पछि लाग्न छोडिदिन्छु, अब म ज्ञानेन्द्र शाहीको पछि लाग्न चाहन्छु। त्यसैले हामी सबैजना युवा मिलेर अब ज्ञानेन्द्र शाहीको पछि लागौँ र देशमा शान्ति ल्याउँ र देशमा भ्रष्टाचार अन्त्य गरौँ र देशमा प्रत्येक जनताले चाहिँ अब सुख र शान्तिको चाहिँ सास फेर्न पाऊँ पनि भन्न चाहन्छु। र thank you so much Gyanendra Shahi दाजुलाई, मेरो साथ सदैव रहनेछ पनि भन्न चाहन्छु र सम्पूर्ण मिडियालाई पनि thank you so much भन्न चाहन्छु। आज मिडियाले गर्दाखेरि पनि धेरै नै सपोर्ट भएको छ, सबैजना मिडियालाई thank you so much पनि भन्न चाहन्छु म है। र काभ्रे जिल्लाबाट पनि म ज्ञानेन्द्र शाहीलाई स्वागत पनि गर्न चाहन्छु र भोलिका दिनमा मैले अघि नै पनि अवगत गराएँ, एउटा कार्यक्रम राखेर चाहिँ म ज्ञानेन्द्र शाहीलाई सम्मान गर्न चाहन्छु। र नेपालको लागि नेपाली अभियानका सबै अभियन्ता र हाम्रो अध्यक्ष हुनुहुन्छ सुरेन्द्र भण्डारीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
राष्ट्रपतिलाई ध्यान आकृष्ट गरायौँ अनि युएनलाई हामीले स्पष्ट शब्दमा भन्यौँ, युएन तिमी सच्चिनुपर्छ, किनकि विश्व हिन्दू महासङ्घ हामी संयुक्त राष्ट्रसङ्घको पनि मान्यता प्राप्त विश्वको एकमात्र हिन्दू सङ्गठन, त्यसको युवा सङ्गठनको नाताले हाम्रा युवाका महासचिव तपाईँकै चाँगाथलीका हुनुहुन्छ रोशनजङ बस्नेत, जसले उहाँको पहलबाट हामीले संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयलाई ध्यान आकृष्ट गर्यौँ अनि सम्माननीय राष्ट्रपतिबाट पनि नेपाल सरकारलाई ध्यान आकृष्ट भयो। हामी त्यही बेला उहाँलाई सन्देश लिएर वीर अस्पतालको ट्रमा सेन्टरमा गएर ज्ञानेन्द्र शाहीजीलाई हामीले भेटेका थियौँ र त्यही भेटेर हामीले भन्यौँ, तपाईँको मुद्दा यो मात्र हुँदैछ, अर्को मुद्दा छैन, तपाईँलाई राज्यले ठुलो मुद्दा लगाएर फसाइदिएछ भन्ने कुरा त्योमा सत्यता छैन, त्यो मुद्दा लाग्दैन। तपाईँलाई यो जुन किसिमको यो विद्युतीय सञ्चार सम्बन्धी कानुन लगाएर जसरी दुष्क्रम ढङ्गले फसाइने प्रयास भएको छ, त्यो पनि तपाईँले गर्ने हरेक आन्दोलनमा हाम्रो एकबद्धता रहन्छ। र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यतिखेर यहाँहरूसँग रहेर विश्वास दिलाउन चाहन्छ, ज्ञानेन्द्र शाहीले चाल्नुभएको हरेक कदममा हाम्रो पनि साथमा साथ रहन्छ। र विश्व हिन्दू युवा सङ्घ हामीले केही समय अगाडि उहाँकै पथलाई पछ्याउँदै क्रममा प्रधानमन्त्री केपी शर्मा ओली पोखरा पुग्नु भएको थियो र पोखरामा हाम्रा युवा साथीहरूले कालो झन्डा देखाउँदा हाम्रा झन्डै एक दर्जन युवाहरू पक्राउ परे र हामीले त्यो पक्राउलाई पनि सहज रूपमा पोखराको बन्द आह्वान गरेपछि सरकारले घुँडा टेकेर उनीहरूलाई मुद्दा फिर्ता लिएर भोलिपल्टै बिहान रिहा गर्यो। र त्यसैले पनि अब हामीले आवाज उठाउनुपर्छ। आवाज धर्म र संस्कृतिका नाममा हामीले संस्कारसितै नैतिकतामा रहेर हामीले नैतिक शिक्षाको माध्यमबाट अगाडि बढ्न सक्यौँ भने मात्र हाम्रो समाज सभ्य र सुभ्य हुन्छ। किनकि हामीले नैतिकता बिर्स्यौँ, हामीले मान्नुपर्ने मान्यवरलाई बिर्स्यौँ भने पनि हाम्रो नैतिकतामा ह्रास आउँछ। संस्कृति धर्म मात्र होइन, संस्कृति समय हाम्रो नैतिकताको पनि विकास हुनुपर्छ र यी कुरालाई ध्यान दिन सक्यौँ भने मात्र हाम्रो संस्कार बन्छ अनि समाज बन्छ अनि हामीले समाजलाई दिन सकेको एउटा दिव्य अगाडि बढ्न सक्छौँ। र ज्ञानेन्द्र शाहीले ल्याइरहनु भएको यो कदम हामी सम्पूर्ण हिन्दू युवाहरूको पनि कदम हो। यसमा उहाँको कदममा हाम्रो कदम कदममा साथ रहन्छ। नेपाललाई साँच्चै नयाँ नेपाल बनाउने हो भने त्यही नै ज्ञानेन्द्र शाहीहरू जन्मनुपर्छ, अनि मात्र नेपाल सभ्य र सभ्य समाज बन्छ। धर्ममा पनि विकृत र विसङ्गति आएको छ। यतिखेर हामीलाई दक्षिणतिरबाट कुनै एउटा हवलदार आउँछ अनि यहाँका एउटा कुनै जोगीलाई समातेर जगतगुरु घोषणा गरेर भाग्छ अनि उतैबाट कसैलाई शङ्कराचार्य बनाएर पठाइदिन्छ अनि हामीले मानिदिनु पर्ने कस्तो विडम्बना। हामीले तिनलाई पनि भगायौँ। अहिले मात्र एकजना सन्तले एउटा कार्यक्रम भनेर आएको छ, 1008 श्री महन्त योगी आदि इत्यादि के के हो के के। महन्त भनेको मन्दिर हुनुपर्छ, योगी भनेको सन्यासी हुनुपर्छ, तर उहाँ त श्रीमतीसँग बस्नुहुन्छ। त्यसैले हामीले भनेका छौँ उहाँलाई श्रीमती मतको महन्त। त्यसैले पनि धार्मिक आएको विकृत विसङ्गति तपाईँ हाम्रो सबैले हामीले त्यहाँ पनि चिर्दैछौँ। हाम्रो धर्म र संस्कृति जगेडा गर्न हामीले कम्मर कस्नै पर्छ। गुठीको विरोध गर्दा हिजो माइतीघर मण्डलामा हाम्रा केही साथीहरूले पानीको फोहोरासँग घाइते बोक्नु पर्यो। हामीसँग रहेका दर्जनौँ साथीहरू अहिले अस्पतालको बेडमा छटपटाइरहनु भएको छ। प्रहरीले जुन किसिमको अमानवीय व्यवहार ढङ्गबाट लाठीचार्ज गरियो त्यसको घोर निन्दाले मात्र पुग्दैन, हामीले साझै जवाफ दियौँ। हामीले मसाल जुलुससहित राजधानीको राजधानी निषेधित क्षेत्र तोडेर हामी अगाडि बढेका छौँ, हामी बढ्छौँ। अब हामीले सबै ज्ञानेन्द्र शाही जस्ता व्यक्तित्वहरूको साथ र सहयोग पाएका छौँ। यो पाउने आशाका साथ तपाईँ सम्पूर्ण उपस्थित रहेका महानुभावहरू, चाँगथलीवासी जसले ज्ञानेन्द्र शाहीलाई साँच्चै ज्ञानेन्द्र शाही बनाउन अहम भूमिका निर्वाह गरिदिनु भयो, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
जिन्दाबाद, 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 अन्त्य होस्। र सागर थापा दाई पनि आउनु भएको।
डाक्टर साहबलाई म बोलाउँछु।
मोटाएर ठुलै भइसकेको छैन है, केस मात्रै चेन्ज डाक्टर सुरेन्द्र भन्दा हाम्रो बालकृष्ण दाइ है मित्र छ अरे।
जे हुन्छ कडै हुन्छ।
आमा घरै छन्, साइनले यसो बिहा हल्का चाहिँ उनीहरूले वीरले ट्रान्सफर गरेको मान्छे हामीले यहाँ गर्दैनौँ भन्ने जस्तो कुरा अरे क्या उनीहरूले, किनभने टिचिङभन्दा सिनियर वीर हो भन्ने भयो क्या तिनीहरू। हुन पनि हो, वीर चाहिँ सिनियर हो नि त उनीहरूको। अनि समस्या टिचिङमा अर्को भइदियो क्या, अब म चाहिँ शान्त रूपमा कहीँ बस्नुपर्ने, मान्छेको फ्लो अत्याधिक ज्यादा भइदियो।
आइपुग्नु भएको मसँग आउनु भएको।
हेलमेट लाउनु त मैले चिनिनै।
बैसाखी गर्नुपर्ने गरेको
ऊ हाम्रो सरलाई थाहा हुन्छ।
तपाईँ कहाँ छ त्यो मान्छे? नमस्कार नमस्कार।
ओ बिन्दै यता आउनु, यता आउनु।
आमा यहाँ आउनु सक्दैन
मेच पुग्ने उता मेच छ नि त।
म यहाँ बस्छु। ठुलो भएछ।
सानो पारेर
हजुरलाई लाग्ने सबैको आएको छ। ए आमा आउनुभयो है।
खै त
यसो गरौँ न, कार्यक्रम
हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि पनि भन्छु, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही। हजुर, जहिले पनि नेपालको लागि नेपाली अभियान र भ्रष्टाचार विरुद्धको अभियानमा नेपालको एउटा सपुत, तपाईँकै घाँटीमा अड्केको आवाज, ज्ञानेन्द्र शाहीले बोलेर हिँडेको आवाज र नेपालको लागि नेपाली अभियानका एकजना अभियन्ता जो यही गाउँमा 12 वर्षसम्म आफ्नो कर्मथलो बनाएर बस्यो। यहाँका धेरै विद्यार्थीहरूलाई उसले डाक्टर बनायो, प्रहरीको इन्सपेक्टर बनायो, होइन, धेरैलाई इन्जिनियर बनायो र धेरैलाई सक्षम र साक्षर बनायो ज्ञानेन्द्र शाही। आज देशलाई साक्षर अनि सक्षम बनाउन, जनतालाई साक्षर अनि सक्षम बनाउन हामी जनताको घाँटीमा अड्किएको आवाज, हामीले बोल्न नसकेको आवाज, हाम्रो मनबाट बाहिर निस्किन नसकेको आवाज, हामीले दबाएर पृथ्वी भएर सहन परेको आवाज आज ज्ञानेन्द्र शाहीले बोलेर हिँडेको छ। फेरि पनि भन्छु, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही गाउँको सपुत। अब यहाँ आमा हाम्रो ज्ञानेन्द्र शाही 12 वर्षसम्म त्यहाँ बस्नुभयो। उहाँ आमाले उहाँलाई चाहिँ नि रुँदै रुँदै है एकदम टिका लगाएर स्वागत गर्दै हुनुहुन्छ। साधारण कार्यक्रम गऱ्यौँ तर एउटा स्वागत सम्मान, गाउँप्रतिको आघात माया ज्ञानेन्द्रको, त्यसपछि गाउँलेहरूको आघात सम्मान ज्ञानेन्द्रलाई। र ज्ञानेन्द्र शाही आज यसरी यो गाउँमा फेरि पनि आइदिनु भएको छ र यो गाउँलाई प्रतिनिधित्व गरेर, नेपाललाई प्रतिनिधित्व गरेर हाम्रो नेपालका लागि नेपाली अभियानको एउटा अभियन्ता बनेर भ्रष्टाचार मुक्त नेपालको लागि एउटा बेग्लै तरिकाको एउटा अभियन्ता बनेर हाम्रो ज्ञानेन्द्र शाहीलाई चाहिँ स्वागत गर्नको लागि उसकै कर्मथलो हो हाम्रो ललितपुर जिल्ला चाँगाथलीमा आउनु भएको छ। अहिले ज्ञानेन्द्र शाहीले बोल्नुहुन्छ उहाँले पनि। र फेरि पनि मैले सम्झिनै पर्छ नेपालका लागि नेपाली अभियान र ज्ञानेन्द्र शाहीका भनौँ न चाहिँ अरू धेरै चाहिँ एउटा साथी सारथीहरू हाम्रो गाउँ अलिकति हाम्रो रजन त यही मैसँग छ होइन, अलिकति युवाको नेतृत्व गरिदिनुको लागि एउटा जुझारु युवा पनि हो, जहिले पनि सामाजिक अभियानमा साथ दिइरहने र मलाई पनि अङ्कल त्यहाँ हुँदैन है त्यसरी, यो अलिकति राम्रो बाटो लाग्नुपर्छ भनेर सम्झाइरहने होइन। र हामी सबैका प्यारा र गाउँलेका प्यारा ज्ञानेन्द्र शाही प्लस यो गाउँको प्रतिनिधित्व गरेर एकजना युवा हाम्रो राजारामलाई थोरै यो कार्यक्रमको लागि पनि हिजो अस्तिदेखि उसले धेरै सपोर्ट पनि गरिरहेको छ, सहयोग पनि गरेको व्यक्ति हो हाम्रो राजाराम।
हेलो, हाम्रा ज्ञानेन्द्र शाही मेरो हजुरआमाको सँगै घरमा बसेर मेरो छोरा छोरीलाई उहाँले पठन पाठन गर्नुभयो। आज मेरो छोरी छोरा राम्रो लाइनमा सिकाउने जहिले पनि अङ्कल के छ भनेर मलाई जहिले पनि उ गर्ने, अस्ति म जाँदाखेरि भक्कानो छोडेर रोएँ। उहाँको सपोर्टको लागि उहाँले जुन अभियान चलाउनु भएको छ भ्रष्टाचारी विरोधी अभियानलाई हामीले सम्पूर्ण 3 करोड नेपालीले साथमा साथ दिएर उहाँलाई हामीले चाहिँ उहाँको साथमा काँध दिएर हामीले जे गर्ने हुन्छ, कसरी गर्ने, जुन तरिकाले हुन्छ उहाँलाई हामीले साथ दिएर अगाडि बढ्न सबै हामी युवाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु। सम्पूर्ण युवाहरूलाई, देशभक्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको साथमा काँधमा काँध मिलाएर उहाँलाई हरेक कुरामा साथ दिनको लागि म ज्ञानेन्द्र शाही जिन्दाबाद भन्न चाहन्छु। म।
हेलो, सर्वप्रथम हाम्रो ज्ञानेन्द्र शाहीको तथा सबै टिमहरूलाई हाम्रो गाउँमा स्वागत छ। आज हाम्रो देश व्याकुल भएको छ। म के भन्छु भने हाम्रो देश यो नेताहरूले आर्जेको देश होइन, यो हाम्रो बाउबाजेको पुर्खा रगतले आर्जेको देश हो। यहाँ भ्रष्टाचार गर्न पाइँदैन। यहाँ हाम्रो देशमा ज्ञानेन्द्र शाही जस्ता थुप्रै मान्छे जन्मेछन्। आज एउटा उठेको छन्, भोलि अर्को उठ्छन् र पर्सि अर्को उठ्छन्। याद राख झोले नेताहरू, अब तिमीहरूले देख्छौ यो टाइम अब सुरु भयो। सबै जनताहरू उर्लिएर आउँछन् र बोल्छन् ज्ञानेन्द्र शाही जिन्दाबाद। हाम्रो विनय दाई,
लोकेसन थाहा पाउनै गाह्रो भयो।